विगतका सरकारहरूले न्यायालयलाई आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाए। राजनीतिक दलको कार्यालयमा झोला बोक्नेहरू, चुनाव हारेका नेताहरू र पार्टीका वकिलहरूलाई भागभण्डाका आधारमा सर्वोच्चको न्यायाधीश बनाउने जुन विषालु परम्परा सुरु गरियो, आज हामी त्यसको विषपान गरिरहेका छौँ। योग्यता, क्षमता र निष्पक्षता भन्दा पनि हाम्रो मान्छे खोज्ने प्रवृत्तिको क्यान्सरले न्यायालयलाई गाँजिसकेको छ। नेपाली जनताले पञ्चायतको पतन देखे, प्रजातन्त्रको उदय र अवसान देखे, राजतन्त्रको विदाई र गणतन्त्रको जग बसालिएको पनि देखे। पछिल्लो 4 दशक यता कैयौँ सरकारहरू आएर गए, तर राज्य सत्ता सञ्चालन गर्नेहरू जतिसुकै फेरिए पनि एउटा रोग कहिल्यै फेरिएन। त्यो हो न्यायपालिकालाई आफ्नो गोजीको खेलौना बनाउने दुस्साहस। न्यायपालिकामाथि कार्यपालिका वा व्यवस्थापिका हाबी हुनु कुनै सामान्य राजनीतिक खिचातानी मात्र होइन। देशको अन्तिम न्याय निसाफ हुनुपर्ने संस्थामा राजनीति हुनु लोकतन्त्रका लागि अभिशाप हो। अहिले फेरि सर्वोच्च अदालत भद्दा राजनीतिक प्रहसनको शिकार भएको छ र यो प्रहसनको नयाँ संस्करण मञ्चन गरिरहेको छ वर्तमान बालेन नेतृत्वको सरकारले। हामीले आशा गरेका थियौँ नयाँ अनुहार र वैकल्पिक राजनीतिको नारा बोकेर आएको यो सरकारले कम्तीमा पुराना दलहरूले गरेका फोहोर सफा गर्नेछ। तर विडम्बना, व्यवहारमा यो सरकारले पनि तिनै पुराना राजनीतिक दलहरूले प्रयोग गरेर फ्याँकेको अस्त्र उठायो, अध्यादेश। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकारले न्यायालयमा स्थापित वरिष्ठताको परम्परालाई क्रमभङ्गताको दुहाई दिँदै लत्याइदियो। वरिष्ठताको रोल क्रममा सबैभन्दा अगाडि रहेकी न्यायाधीश सपना प्रधान मल्ललाई पाखा लगाएर चौथो नम्बरमा रहेका न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिनु केवल राजनीतिक प्रहसन हो। यो कदमले एउटा भयानक प्रश्न खडा गरेको छ, के अब केवल सत्तासीन व्यक्तिलाई मन परेको व्यक्ति भए पुग्छ? हुन त वरिष्ठताको क्रमको पहिलो नम्बरमा रहेकी सपना प्रधान मल्लदेखि चौथो नम्बरमा रहेका मनोज शर्मासम्म सबैजना राजनीतिक नियुक्ति पाएरै सर्वोच्चका न्यायाधीश बनेका पात्रहरू हुन्। विगतमा सरकारहरूले न्यायालयलाई आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाए। राजनीतिक दलले कार्यालयमा झोला बोक्नेहरू, चुनाव हारेको नेताहरू र पार्टीका वकिलहरूलाई भागभण्डाका आधारमा सर्वोच्चको न्यायाधीश बनाउने जुन विषालु परम्परा सुरु गरियो, आज हामी त्यसको विषपान गरिरहेका छौँ। योग्यता, क्षमता र निष्पक्षता भन्दा पनि हाम्रो मान्छे खोज्ने प्रवृत्तिको क्यान्सरले न्यायालयलाई गाँजिसकेको छ। बालेन सरकारले क्रमभङ्गताको नाममा प्रधान न्यायाधीश नियुक्तिमा गरेको हस्तक्षेपपछि सर्वोच्चका न्यायाधीशहरू नै दुई समूहमा विभाजित भएका छन्। सापेक्ष रूपमा कुरा गर्दा सरकारको यो कदमको आलोचना गर्नुपर्ने कुनै कारण देखिन्न, तर निरपेक्ष भएर हेर्दा कुनै पनि सरकारले न्यायपालिकामाथि ठाडो हस्तक्षेप गर्नु नै लोकतन्त्रका लागि कल्याणकारी हुन्छ। त्यसमाथि पनि सरकारले गरेको निर्णयकै आधारमा न्यायाधीशहरू विभाजित हुनु र सर्वोच्च प्रशासनले कामु प्रधान न्यायाधीशको आदेशलाई मान्न अटेर गर्ने अवस्था आउनु अझै गम्भीर समस्या हो। सर्वोच्च अदालतकै प्रशासन, मुख्य रजिस्ट्रार र रजिस्ट्रारले रिट दर्ता गर्न मानेनन्। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले रिट निवेदन दर्ता गर्न र सुनवाईको पेशी तोक्न लिखित आदेश दिए। उनको आदेशलाई सर्वोच्चको प्रशासनले ठाडै अवज्ञा गर्यो। सर्वोच्च अदालतको प्रशासनले आफ्नै कामु प्रधान न्यायाधीशको आदेश मान्दैन। किन? किनभने प्रशासनलाई सरकारको र प्रधान न्यायाधीशमा सिफारिस भएका व्यक्तिको संरक्षण छ। अदालतको कर्मचारी तन्त्र न्यायको रक्षक नभएर कार्यपालिकाको वफादार सिपाहीमा परिणत भएका छन्। सरकारलाई अप्ठ्यारो पर्ने रिट रोकेर प्रशासनले कार्यपालिकालाई नै साथ दिइरहेको यो घटना न्यायको सिद्धान्त विरुद्धको नाङ्गो नाच हो। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको शक्ति पृथकीकरणको सिद्धान्त हो। राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका एक अर्काबाट स्वतन्त्र हुनुपर्छ र एक अर्कालाई सन्तुलनमा राख्नुपर्छ भन्ने विश्वव्यापी मान्यता छ। तर आज नेपालको सन्दर्भमा यो सिद्धान्त पूर्ण रूपमा धुमिल भएको छ। आज कार्यपालिकाले न्यायपालिकालाई आफ्नो एउटा विभाग जस्तो व्यवहार गरिरहेको छ। जब न्यायाधीशहरूले दलका नेताको इसारामा नियुक्ति पाउँछन्, तब उनीहरूले गर्ने फैसलामाथि आम जनताले प्रश्न उठाउन थाल्छन्। त्यसैले सर्वोच्च अदालतले पछिल्लो समय गरेका केही विवादास्पद फैसलाहरूले न्याय होइन, राजनीतिक आदेशको झल्को दिन्छ। एनसेल प्रकरणदेखि भ्रष्टाचारका ठूला काण्डहरूसम्म न्यायालयले जसरी उन्मुक्ति दिने काम गर्यो, त्यसले न्यायपालिकाप्रतिको जनास्थालाई धुलिसात पारेको छ। जब कार्यपालिका निरङ्कुश हुन्छ, नागरिकलाई न्याय दिने अन्तिम आश्रयस्थल भनेको अदालत हो। तर जब अदालत नै कार्यपालिकाको लाचार छाया बन्छ, तब आम नागरिक कहाँ जाने? रोल क्रममै नरहेका व्यक्ति प्रधान न्यायाधीशका लागि सिफारिस हुनु नै स्वयं उनकै लागि पनि चुनौतीको विषय हो। संवैधानिक परिषदबाट बहुमतका आधारमा सिफारिस भएका शर्मा संसदीय सुनवाई समितिबाट पनि बहुमतकै आधारमा सुनिने सम्भावना छ। यस्तोमा प्रधान न्यायाधीश चुनिएर सर्वोच्च पुग्ने मनोज शर्मालाई त्यहाँभित्र पनि काम कारबाही अगाडि बढाउन मुस्किल पर्ने देखिन्छ। पहिलो कुरा त उनी प्रधान न्यायाधीश चुनिएकोमा उनीभन्दा माथिका 3 जना वरिष्ठ न्यायाधीशहरू असन्तुष्ट छन्। साथै ती न्यायाधीशहरूले राजीनामा नदिने पनि बताइसकेका छन्। यसले मनोज शर्मामाथि थप दबाव सिर्जना गर्ने स्पष्ट छ, किनभने संवैधानिक रूपमा पनि प्रधान न्यायाधीश पछिको वरिष्ठतम न्यायाधीश स्वतः न्याय परिषदको सदस्य हुने प्रावधान छ। यस्तोमा कुनै पनि न्यायाधीशको नियुक्ति, सरुवा, बढुवा वा कारबाहीकै लागि पनि शर्मालाई वरिष्ठ न्यायाधीशको साथ चाहिन्छ। तसर्थ राजनीतिक हस्तक्षेपका कारण समूहमा विभाजित भएको सर्वोच्च न्यायालयको प्रभाव त्यहाँ मात्र सीमित नरहेर तल्लो तहको अदालतसम्म नपुग्ला भन्न सकिन्न। यस्तोमा शर्माले नै प्रस्तुत गरेको कार्ययोजनामा उल्लेख गरिए अनुसार देशभर दैनिक 700 र मासिक 17,000 भन्दा बढी नयाँ मुद्दा अदालतमा दर्ता हुन्छन्। ती मुद्दामा सर्वोच्च अदालतमा भएको राजनीतिक हस्तक्षेप र त्यसले निम्त्याएको समूहगत मानसिकताको छाया पर्न थाले के हुन्छ? अतः मनोज शर्माको सबैभन्दा पहिलो चुनौती भनेकै सर्वोच्च न्यायालयका वरिष्ठतम न्यायाधीशहरूमा देखिएको समूहगत विभाजनलाई चिर्नु हो। साथै गणतन्त्रपछि सर्वोच्च अदालतमा पूर्णकालीन समय बिताउने अवसर प्राप्त गरेका शर्माले न्यायपालिकालाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउनका लागि पनि दह्रोसँग खुट्टा टेक्न जरुरी छ। हवस् त, आजलाई लिडलाइन यति नै। हाम्रो च्यानल सब्सक्राइब र फलो गर्नुहोला। नमस्कार।